अब त्यसै गरी प्रब्लम नम्बर 2.5मा के सोधेको छ हेरौँ। हामीलाई के त ABC, the KBC close mutual fund close end fund has a of rupees 420 million in a security। अब यो इन्भेस्टमेन्ट गर्नु भनेको पहिला गिभन तानौँ है सबभन्दा पहिला हामी। अब यो क्लोजिङ इन्डेड इन्ड फन्डमा हेज इन्भेस्टमेन्ट गर्नु भनेको मतलब कुनैमा लगानी गर्दाखेरि उसले लगाएको जुन लगानी हुन्छ त्यो उसको लागि के हुन्छ, टोटल एसेट्सको काम गर्छ। टोटल एसेट्स भन्नुको मतलब उसको लगानी हो। कति लगानी हो भन्दाखेरि 420 मिलियनको काम गर्छ। 6 मिलियन लाइबिलिटिज, उसको टोटल लाइबिलिटिज पनि कति छ भन्दाखेरि चाहिँ यहाँ हामी गिभन तान्दैछौँ। लाइबिलिटिज भनेर रुपिज दिएको छ हामीलाई 20 मिलियन भनेर। अब एनओएस भन्छ, N number of share outstanding भन्छ। यो हामीलाई दिएको छ कति भन्दाखेरि चाहिँ सरी यो लाइफ 6 मिलियन भनेको उसको 6 मिलियन भनेको लाइबिलिटिज हो र 20 मिलियन भनेको उसको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हो। र त्यस पछाडि हामीलाई के दिएको छ, 10% या डिस्काउन्ट रेट भनेर हामीलाई 10% पनि दिएको छ। र हामीलाई निकाल्न भनेको छ NAV is equal to what, NAV is equal to निकाल्न भनेको रहेछ। यो क्वेसनमा दिएको डाटालाई मैले सारेँ। यहाँ हेर्नु, म्युचुअल फन्ड इन्भेस्टमेन्ट भनेको उसको टोटल एसेट्स हुन्छ, जुन कम्पनीमा उसले लगानी गर्छ त्यो उसको लागि सम्पत्ति हुने हुन्छ। र 6 मिलियन लाइबिलिटिज भन्छ, कहिले कहिलेकाहीँ लाइबिलिटीको ठाउँमा अब्लिगेसन पनि भनेर दिएको हुन्छ। त्यस पछाडि 20 मिलियन सेयर आउटस्ट्यान्डिङ दिएको छ, 10% डिस्काउन्ट दिएको छ। त जे जे दिएको छ त्यसलाई मैले गिभनको रूपमा तानेँ र निकाल्न भनेको छ एनएभी भनेको के हो, एनएभी भनेको के हो निकाल्नु भनेको छ र करेन्ट प्राइस भनेर निकाल्न भनेको छ। त हामी यहाँ निकालिदिन सक्छौँ NAV is equal to, NAV भनेको total asset minus liabilities divide by NO number of share outstanding। त्यस पछाडि हामीले सेयर अफ न आउटस्ट्यान्डिङ भने टोटल एसेट भनेको 420 मिलियन माइनस लाइबिलिटी भनेको 6 million divide by 20 million। त्यस पछाडि यो गर्दाखेरि हाम्रो 420 माइनस 6 डिभाइड बाई 20 गर्दाखेरि यो रुपिज आउँछ 20.7 PER per SHARE per share बराबर 20.7 रुपिज भनेर हाम्रो एनएभी आउँछ। त्यसै पछाडि अब हामीलाई यहाँ एउटा कुरो के बुझ्नुपर्छ, यदि NAV is equal to NAV र डिस्काउन्ट रेट दिएको छ या प्रिमियम रेट पनि दिएको छ भने यतिखेर हामीले के निकाल्न सकिन्छ, यहाँदेखि चाहिँ हामीले मार्केट प्राइस निस्किन्छ। तर एनएभी र हामीलाई ओएफएफइआर, एनएभी र हामीलाई एलओएडी लोड फी दिएको छ भने त्यतिखेर चाहिँ हामीलाई अफर प्राइस निकाल्नुपर्ने हुन्छ, अफर प्राइस निकाल्नुपर्छ। त्यसो भयो भने अहिले एनएभी र डिस्काउन्ट रेट दिएको छ भने एमपी यानि कि मार्केट प्राइस निकाल्नु पर्यो। मार्केट प्राइसलाई नै करेन्ट प्राइस पनि भन्छ, जसको फर्मुला हुन्छ एनएभी 1 माइनस, अब डिस्काउन्ट दिएको छ भने माइनस गर्ने, यदि प्रिमियम भएको भए यहाँ प्लस गरिदिन्थे प्रिमियम। त्यसो भए एनएभी भनेको 20.7 अनि 1 माइनस डिस्काउन्ट भनेको 0.10 राख्ने। अब यो 20 माइनस त्यति डिभाइड बाई यति यति गर्दाखेरि 0.90 आउँछ। अब 20लाई 0.90 भनेर आउँछ। यो भनेको रुपिज भनेर आयो 18.63 पर सेयर बराबर हाम्रो उसको मार्केट प्राइस रहेछ। यसरी नै हामी सजिलैसँग यो फाइन्ड पनि गर्न सक्छौँ। अब त्यसै गरी प्रब्लम नम्बर 2.6मा हेरौँ।